नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। काठमाडौँ महानगरपालिकाको मतगणना सम्पन्न भएको छ र औपचारिक मत परिणाम अहिले सुनाइँदैछ। यसको हामी ब्रेकिङ न्यूज दिइरहेका थियौं। केही बेरमा फेरि पनि राष्ट्रिय सभागृहतर्फ लानेछौं। अहिले भने बेला भएको छ राइज एन्ड साइनको। राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो स्थापनाको 17औं वार्षिकोत्सव मनाएको छ। 18 वर्षमा प्रवेश गरेको छ। नेपालमा मानव अधिकारको दृष्टिकोण धेरै पहिलादेखि नै स्थापित भएको मानिन्छ, तर अझै पनि दण्डहीनता र कानून कार्यान्वयन फितलो हुँदा मानव अधिकार हननमा अपेक्षित कमी आउन भने सकेको छैन। मानव अधिकार सिद्धान्त हो, यसले मानव भएकै नाताले पाउनुपर्ने सम्पूर्ण अधिकारलाई समेट्छ। तर नेपालमा मानव अधिकारको सिद्धान्त व्यवहारमा लागू हुन सकेको छैन। यसै सन्दर्भमा नेपालमा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना र मानव अधिकारको अवस्थाबारे आज कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठक। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले लामो समय मानव अधिकारको क्षेत्रमा कार्यरत हुनुहुन्छ र यो आयोगमा पनि दोस्रो कार्यकाल हो यहाँको। यो सन्दर्भमा आयोग स्थापना भएको 18 वर्षमा प्रवेश गरेको छ। यति बेलासम्म मानव अधिकारको क्षेत्रमा के के काम गर्यो त? आयोगको कामलाई कसरी विश्लेषण गर्नुहुन्छ?
राष्ट्रिय मानवाधिकार आयोग गठन हुँदा नेपालमा सशस्त्र विद्रोहको अवस्था थियो, द्वन्द्वको अवस्था थियो। त्यो अवस्थामा आयोगको सामु धेरै चुनौतीहरू थिए। पछिल्ला 17 वर्षमा आयोगले विशेषतः सुरुमा द्वन्द्वकालमा नेपाली जनताको मानवाधिकारको रक्षामा काम गर्यो। द्वन्द्वको समयमा आयोगले धेरै उजुरीहरू आयोगमा ग्रहण गरेको छ। ती उजुरीहरूलाई अनुसन्धानपछि किनारा लाउने काम गरेको छ र विशेषतः चाहिँ द्वन्द्वको समयमा जो पीडितहरू थिए, जो न्यायको लागि आउँथे, आयोगमा आउनुहुन्थ्यो या उनीहरूको पीडालाई सुन्ने र आयोगले धेरै सिफारिसहरू नेपाल सरकारलाई गरेको छ। त्यसपछि विशेष गरी हेर्ने हो भने अहिले पनि हामीले न्याय संक्रमणकालीन न्यायका संयन्त्रहरू दुईटा आयोग, सत्य निरूपण तथा बेपत्ता आयोगहरू निर्माण गरेका छौँ र द्वन्द्वकालका घटनालाईमा न्याय दिने कार्यहरू हुनेछ।
भन्नाले मानव अधिकार आयोगको स्थापना द्वन्द्वकालमा भयो र धेरै जसो काम चाहिँ द्वन्द्व संक्रमणकालीन न्यायकै लागि कामहरू भए र विशेष गरी यो द्वन्द्वसँग सम्बन्धित मुद्दाहरू नै अहिले मानव अधिकारले आफ्नो प्राथमिकतामा राखेर काम अगाडि बढाए। तर समग्रमा कुरा गरौँ, अहिले नेपालमा मानव अधिकारको अवस्था कस्तो पाउनु भएको छ?
आजकै कुरा गर्ने हो भने सुधार उन्मुख छ। मानवाधिकारको विषय एकै दिनमा फेरि एकैजनाले, एउटै संस्थाले, एउटै समाजमा, एउटै भूभागमा प्राप्त भइहाल्ने विषय होइन।
तर इन्डिकेटरहरू केही होला नि,
यो छ, यो निरन्तर अगाडि बढ्ने विषय हो। पछिल्लो चरणमा हेर्ने हो भने राष्ट्रिय मानवाधिकार आयोगले अहिले 6 वर्षे आफ्नो रणनीतिक कार्ययोजना बनाएको छ। हामीले मूल नारा दिएका छौँ र तद अन्तर्गत कार्य गरिरहेछौँ। घर घरमा मानवाधिकार शान्ति र विकासको आधार। त्यसका निमित्त हामी 6 वर्षमा तपसिल बमोजिमका कार्य गर्छौँ भनेका छौँ। एक, हामी मानवाधिकारको विषयलाई घरसम्म पुर्याउँछौँ। दुई, आयोगमा भएका जति उजुरी छन्, झन्डै 12,000 उजुरी हो, त्यसमध्ये 5200वटा जति हामीले समाधान गरिसक्यौँ। 4200 बाँकी छ, 777-78 हामीले सिफारिस गरेका छौँ। यी आयोगमा भएका सम्पूर्ण उजुरीहरूलाई हामी छुनुफानो गर्छौँ। आयोगले मूलत 3-4वटा विषयमा अहिले आफूलाई केन्द्रीकृत गरेका छ। पहिलो, हामी नेपाली जनताको मानवाधिकारको रक्षामा लामो समय।
एकैछिन हामी यहाँलाई रोक्न चाहन्छौँ, फेरि यो कुराकानी जोड्छौँ। दर्शकवृन्द, हामी फेरि पनि राष्ट्रिय सभागृहतर्फ लाग्छौँ। केही क्षणमा यो कुराकानीलाई जोड्नेछौँ। मत परिणाम औपचारिक रूपमा घोषणा हुँदैछ। अब लागौँ राष्ट्रिय सभागृहतर्फ।
अहिले राष्ट्रिय सभागृहमा प्रमुख र उपप्रमुख पदको अन्तिम मत परिणाम सार्वजनिक हुने क्रममा छ। मुख्य निर्वाचन अधिकृत दिपेन्द्र अधिकारीले अन्तिम मत घोषणा गर्ने तयारी थालिरहनु भएको छ।
मेयर र उपमेयरको
अब यो मत परिणाम
निर्वाचित भएको घोषणा गर्नुभन्दा अगाडि म केही कुराहरू तपाईँलाई ग्लिम्समा केही कुरा बताउन चाहन्छु।
सुनाउँदै हुनुहुन्छ।
काठमाडौँ महानगरपालिकाको कुल मतदाता संख्या 2,79,306 छ।
खसेको कुल मत संख्या 1,97,227। पूर्ण रूपमा मत बदर संख्या 6183। पूर्ण रूपमा मत बदर प्रतिशत 3.13%। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका उपप्रमुख पदको निर्वाचनमा देहायका उम्मेद्वारहरूले देहाय बमोजिम मत प्राप्त गर्नुभएकोले यो निर्वाचन परिणाम प्रकाशित गरिएको छ। ऋतु सापकोटा केसी गिलास 363 राष्ट्रिय जनमोर्चा, जनिसा भट्टराई कुकुर 81 स्वतन्त्र, निरूपमा यादव सेलरोटीको चाङ 11,533 स्वतन्त्र, पुनम डङ्गोल भिडियो क्यामेरा 119 स्वतन्त्र, मनदेवी श्रेष्ठ मादल 338 नेपाल मजदुर किसान पार्टी, राजाराम श्रेष्ठ गाई 34,854 राष्ट्रिय प्रजातन्त्र पार्टी, राधिका महर्जन भित्तेघडी 242 स्वतन्त्र, लक्ष्मी राई नमस्कार गरेको हात 173 मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, बालकृष्ण परियार डल्फिन 36 स्वतन्त्र, सबिना अर्याल दवाडी हातले समातेको मसाल 3493 सङ्घीय समाजवादी फोरम नेपाल नयाँ शक्ति पार्टी नेपाल, सावित्री खरेल गैती 132 स्वतन्त्र, सुशीला कुमारी पौडेल गोलाकारभित्र हँसिया हथौडा 10,448 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, हरिप्रभा खड्गी रुख 58,952 नेपाली काङ्ग्रेस। उपयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत पाउने न्याय बमोजिमका उम्मेद्वार काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका उपप्रमुख पदमा निर्वाचित भएको घोषणा गर्दछु। रुख निर्वाचन चिन्ह भएका नेपाली काङ्ग्रेस राजनैतिक दलको उम्मेद्वार श्री हरिप्रभा खड्गी। यसै गरी काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका प्रमुख पदको निर्वाचनमा दिएका उम्मेद्वारहरूले दिए बमोजिम मत प्राप्त गर्नुभएकोले यो निर्वाचन परिणाम प्रकाशित गरिएको छ। अनिल मान श्रेष्ठ पङ्खा 13 स्वतन्त्र, अमोट महर्जन बक्सिङ ग्लोभ 43 स्वतन्त्र, उषा कुमारी टिबडेवाल हँसिया र तारा 149 नेपाल कम्युनिस्ट पार्टी माले, किशोर थापा क्यामेरा 18,496 स्वतन्त्र, पुल नारायण डङ्गोल मादल 266 नेपाल मजदुर किसान पार्टी, गोर्की प्रसाद श्रेष्ठ इट्टा 164 स्वतन्त्र, जबबहादुर गर्बुजा पुन मगर घर 35 राष्ट्रिय जनमुक्ति पार्टी, दिनेश साई बिरालो 42 स्वतन्त्र, नवराज कार्की शङ्ख 21 स्वतन्त्र, डाक्टर निर्मल कुमार थापा ग्लास 131 राष्ट्रिय जनमोर्चा, नेत्रबहादुर लिम्बू कर्क 15 स्वतन्त्र, पवित्र बज्राचार्य हातले समातेको मसाल 6050 सङ्घीय समाजवादी फोरम नेपाल नयाँ शक्ति पार्टी नेपाल, पुरुषोत्तम दङ्गाल त्यस बोर्ड 10 स्वतन्त्र, भगवान गिरी खुल्ला सुटकेस 1 स्वतन्त्र, भरतबहादुर विश्वाल पानीको बोतल 19 स्वतन्त्र, रन्जु नेउपाने इष्टकोट 23,439 स्वतन्त्र विवेकशील नेपाली दल, राजुराज जोशी रुख 45,269 नेपाली काङ्ग्रेस, राधा बेलवासे अक्वारियम 6 स्वतन्त्र, लक्ष्मी प्रसाद भण्डारी च्यावल 36 स्वतन्त्र, बचपन राज श्रेष्ठ हँसिया 67 नेपाल कम्युनिस्ट पार्टी संयुक्त। विद्या सुन्दर शाक्य सूर्य 64,913 नेपाल कम्युनिस्ट पार्टी एमाले, विदुर प्रसाद घिमिरे ठेकी 14 स्वतन्त्र, विनोद कुमार छेत्री ढाका टोपी 5 स्वतन्त्र, सर्वोत्तम दास डङ्गोल गोलाकारभित्र हँसिया हथौडा 7,906 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, सुरेन्द्र प्रसाद ढकाल मकैको बोट 8 स्वतन्त्र। सुशीला बेगा मसी र कलम 25 स्वतन्त्र। शिवहरि रिजाल नमस्कार गरेको हात 118 मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक। सानो लामा तामाङ केटा र केटी 13 स्वतन्त्र। उपरोक्त परिणाम अनुसार सबैभन्दा बढी मत पाउने न्याय बमोजिमका उम्मेद्वार काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका प्रमुख पदमा निर्वाचित भएको घोषणा गर्दछु। सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमाले राजनीतिक दलका उम्मेद्वार श्री विद्या सुन्दर शाक्य। अब हामीले काठमाडौँ जिल्लाको महानगरपालिकाको सबै निर्वाचन परिणाम घोषणा गरिसकेका छौँ। यो परिणाम घोषणा समारोहमा विजयी हुनुभएका सम्पूर्ण विजयी।
राष्ट्रिय सभागृहबाट हामी प्रत्यक्ष प्रसारणमा थियौँ। काठमाडौँ महानगरपालिकाको मत परिणाम साथ औपचारिक रूपमा घोषणा भएको छ र जसमा मेयर पदमा एमालेका विद्या सुन्दर शाक्य धेरै मत ल्याएर 64,913 मत ल्याएर निर्वाचित हुनुभएको छ भने कंग्रेसका हरिप्रभा खड्की उपमेयरमा निर्वाचित हुनुभएको छ। फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिन्छौँ। हामी कुराकानी गरिरहेका थियौँ मानवाधिकारको अवस्थाका बारेमा। मानवाधिकार आयोगमा परेका उजुरी भन्दा बाहेक पनि मानवाधिकार हननका थुप्रै घटनाहरू छन् हैन। यस समग्रलाई समेटेर हेर्यौँ भने चाहिँ हामी कुन अवस्थामा छौँ नेपालको मानवाधिकारको स्थिति?
पछिल्लो चरणमा मानवाधिकारको स्थितिमा केही सुधार आएको छ, तैपनि विविध हिसाबले, जस्तो क्षेत्रीय हिसाबले हाम्रा धेरै समस्याहरू छन्, जातीय हिसाबले दलितको विशेष समस्याहरू छ, जुन भागमा अशिक्षा छ, जुन भागमा आर्थिक गतिविधिहरू व्यापक रूपमा चलाउन सकिएको छैन, जनताको जीवनस्तरलाई सुधार गर्न सकिएको छैन, ती
अझ पनि स्पष्ट भन्दाखेरि कुन समुदाय कुन वर्गका मानिस धेरै मानवाधिकार हननमा परेका छन् नेपालमा चाहिँ?
जहाँ पहुँच कम छ त्यो राज्यको गैर राज्य पक्षको, जहाँ उत्पादनका साधनहरू कमी छन्, जहाँ अशिक्षा छ, जहाँ मानिस भुकमरी, गरिबी र रोगको कारणले बसेका छन् र जहाँ लामो समयदेखि परम्परागत रूपमा केही सोचहरू छ, त्यो विभेदको होला, जाति विभेदका सोचहरू होलान्, त्यो शिक्षा अत्यन्त शिक्षामा कमीको कारणले होला। त यसरी हेर्दाखेरि समष्टिमा हेर्दा एउटा देशको मानवाधिकारको कुरा गर्दा, नेपालको मानवाधिकारको कुरा गर्दा एउटा मात्रै विषयले प्रभावित गर्दैन। त्यहाँ राज्यले प्रभाव पार्छ, त्यहाँ गैर राज्य पक्षले प्रभाव पार्छ, त्यहाँ उद्योग वाणिज्यसँग आर्थिक गतिविधिले प्रभाव पार्छ, त्यहाँ शिक्षाले प्रभाव पार्छ, त्यहाँ उसको स्वास्थ्य अवस्थाले प्रभाव पार्छ, त्यहाँ पहुँच साधनहरू मोटर पुगेकै पुगेनन्, उत्पादनका साधन के छन्, यी सब कुराले प्रभावित पार्छ। त्यसरी हेर्दा हामी अहिले संसारको विशेष त 19औं शताब्दीको अन्ततिर युरोप अमेरिका जुन थियो त्यो अवस्थामा नेपालको मानवाधिकारको स्थितिलाई चाहिँ आकलन गर्न सकिन्छ। तैपनि संविधानको कुरा गर्दा, कानुनको कुरा गर्दा हामीले यथेष्ट अधिकार पाछौँ। मौलिक हकको व्यवस्थाको कुरा गर्ने हो भने, सरकारको कुरा गर्ने हो भने सरकारले झन्डै 22वटा अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिमा हस्ताक्षर गरिसकेका छ। संसारको एउटा भनौँ न साउथ एसियाको त सबभन्दा बढी अन्तर्राष्ट्रिय कमिटमेन्टमा चाहिँ प्रतिबद्धता जनाएको छ। सरकारको अझ कुरा गर्ने हो भने सरकारको चाहिँ मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजना NHRIP भन्ने छ, जो उसले सुरु गरेको झन्डै झन्डै 13-14 वर्ष भइसक्यो। अर्को सरकारले मानवाधिकार आयोग जो कानुनी हैसियतको थियो त्यसलाई संवैधानिक अधिकार प्रदान गरेको छ, महत्त्व दिएको छ। यो सबै कुरा गर्दाखेरि अधिकार धेरै भयो।
त्यसरी हेर्दा त एकदम धेरै काम, जस्तो मौलिक अधिकारमा पनि मानव अधिकारलाई समेटियो होइन, मौलिक अधिकार अन्तर्गतै राखिएको छ। त्यसपछि थुप्रै यहाँले भन्नुभयो सन्धिहरूमा हस्ताक्षर भएको छ, त्यसको एउटा मेम्बर पनि रहेको छ नेपाल। तर यति हुँदाहुँदै पनि जति उजुरी परेका घटनाहरू छन् त्यसमा पनि दण्डहीनता देखिन्छ। यो चाहिँ के कारणले मानव अधिकार उल्लङ्घनका घटना कम हुनुको साटो अझै दिन प्रतिदिन बढ्दै गएको पनि धेरै तथ्याङ्कहरू पनि आउँछन् त्यसरी। र जति मानव अधिकार आयोगमा दर्ता भएका उजुरीहरू हुन्छन् त्यसलाई छानबिन गरी कारबाहीको लागि सिफारिस हुँदा पनि त्यसमा कारबाही हुँदैन। यो चाहिँ किन नि?
यसलाई दुई पाटोले हेर्न सकिन्छ। पहिलो कुरा चाहिँ मानवाधिकारको स्थितिमा जति सुधार आउनुपर्ने हो त्यति आएको छैन, त्यहाँ हामी छलफल गर्न सक्छौँ, तर आएको छ, आउँदै आएको छैन भन्न सकिँदैन।
अर्को कुरा, उजुरीको क्रम चाहिँ घटेछ। राष्ट्रिय मानवाधिकार आयोगमै पछिल्ला समयमा यो वर्ष यता भनौँ न झन्डै 100 कै हारो सेरोफेरोमा उजुरीहरू छन्, उजुरीको क्रम घटेछ। अर्को चाहिँ किन हुन सकिरहेको छैन भनेर हेर्दा पहिलो कुरो हुन्छ, यो हामीले पनि बुझ्यौँ अहिले 30-35 वर्ष मानवाधिकारको क्षेत्रमा लाग्दा, मानवाधिकारको पहिलो रक्षक चाहिँ राज्य हो, सरकार हो। सरकारले आफ्नो नागरिकको मानवाधिकारको रक्षा गर्ने संवैधानिक कानुनी दायित्व र प्रतिबद्धता जनाएको छ। दोस्रो हुन्छ गैर राज्य पक्ष, तेस्रो हुन्छ सबै भनौँ न इन्डिभिजुअल ग्रुप या सङ्घ संस्थाहरू। हामी कहाँ के भइरहेछ भने जसले गर्ने हो उसले गर्नुपर्छ भन्ने इच्छा शक्ति भन्छ नि, कमिटमेन्ट, इच्छा शक्ति, त्यो चाहिँ त्यति रूपमा गर्न सकिया छैन। अर्को हुन्छ
जस्तो एउटा उदाहरण टिकापुर घटना होइन, आम माफीको कुरा पनि आयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? आम माफी दिनुहुन्थ्यो हुँदैन थियो, यसले चाहिँ कता कता पीडकलाई अझ प्रोत्साहन गरेको जस्तो देखिएन?
टिकापुर घटनाको अनुसन्धान, त्यसको बारेमा कानुनी उपचार अदालतमा रहेको विषय हो। कैलाली जिल्ला अदालतले त्यस सम्बन्धमा आफ्नो चाहिँ प्रक्रियाहरू अगाडि बढाइरहेको छ। मानवाधिकारको दृष्टिले हामी जस्तोसुकै घटना, जुनसुकै घटना जहाँ अपराध हुन्छ त्यो अपराधलाई कानुनी प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने सोच म चाहिँ राख्दछु। मानवाधिकार भन्ने कुरा आमको लागि हो, इन्डिभिजुअल कुनै A group, B group, A party, B party, एउटा जात भात धर्म भूगोल होइन, यो सर्वव्यापी छ, सबैको लागि छ भनिसकेपछि टिकापुर घटना एउटा प्रक्रियामा छ, जो कानुनी प्रक्रिया, त्यो कानुनी प्रक्रियाबाटै जस्टिस पाउनुपर्छ, दोषी कारवाहीको दायरामा आउनुपर्छ, आउँछन्, निर्दोषी सबै छुट्नुपर्छ।
जस्तो यो उदाहरण भयो होइन, यसमा चाहिँ ऊ यदि दोषी छ भने कारवाही पाउनुपर्छ भन्ने यहाँको मान्यता आयो। तर यसमा कस्तो यस्ता थुप्रै घटनाहरू जुन चाहिँ राजनैतिक दलका वा राजनैतिक दलबाट संरक्षण पाएर कारवाही हुन सकेको छैन, कतिपय अवस्थामा चाहिँ राज्य नै संरक्षकको रूपमा भूमिकामा देखा परेको बढ्ने गरेको छ। यसको समाधान कसरी हुन्छ?
सबभन्दा ठुलो कुरा चाहिँ हिजो हामीले आयोगको जन्मदिन मनाउँदा आयोगको मान्य अध्यक्षजीले आफ्नो मन्तव्यमा राख्नु भएको थियो कि राज्यले सबै घटनाहरूमा सबै प्रक्रिया जो नेपालमा कानुनी प्रक्रिया चलिरहेको छ, विभिन्न विषयहरू छन्, अपराध पनि होला, विभिन्न विषय छन्, त्यसमा राज्यले फ्ल्याटली एउटा प्रक्रिया बिना, अदालतको सहमति बिना माफी गर्दै जाने जुन प्रचलन जुन आउँछ त्यसले दण्डहीनता बढाउँछ र त्यो आयोगले स्वीकार गर्दैन भन्ने कुरा राखिसक्नु भएको छ। अब कसरी यसमा हामी अगाडि बढ्न सक्छौँ भन्ने यहाँको जिज्ञासा छ, धारणा छ। मलाई के लागिरहेछ भने तीनटा पाटो नेपालमा एकसाथ मानवाधिकारको सम्मानको लागि उभिनुपर्छ। पहिलो राज्य र राज्यको संयन्त्र, विशेष त सुरक्षा निकाय र चाहिँ गृह मन्त्रालयको संयन्त्र। अनि त्यसपछि अब यो हामी पहिला पहिला सिभिल एन्ड पोलिटिकल राइट्सका बढी कुरा गर्थ्यौँ, आर्थिक सामाजिक सांस्कृतिक अधिकारको कुरा कम गर्थ्यौँ। अब यो सुरक्षा निकाय सँगसँगै आर्थिक गतिविधिमा टेवा पुर्याउने नेपाल सरकारका मन्त्रालयहरू, त्यो स्थानीय विकास हुनसक्छ, त्यो कृषि हुनसक्छ, त्यो वन हुनसक्छ, यी जति मन्त्रालय छन्, पशु मन्त्रालयहरू हुनसक्छ, यिनीहरूले आर्थिक गतिविधि आम जनताको निमित्त पुर्याउने कार्य राज्यको दायित्व संविधान र कानुन अन्तर्गत राज्यले अगाडि बढाउनु पर्यो। त्यसलाई आयोगले, मानवाधिकार आयोगले गम्भीर रूपमा नजिकमा अनुगमन गर्छ, सल्लाह दिन्छ, सुझाव दिन्छ। गैर राज्य पक्ष, नेपालका राजनीतिक दलहरू, एबीसीडी, सङ्घ संस्थाहरू, हामी जति छौँ सबै, हामी सबैले आफ्नो अधिकारको कुरा गर्छौँ, तर त्यहाँ कर्तव्य के हुन्छ भन्ने कुरा कहिले पनि अदा गरेको मानिँदैन।
अब कर्तव्य बुझिदिनु पर्यो होइन सबै पक्षले।
त्यति मात्रै होइन, केही कुरा हुँदैन भनेर पनि बुझिदिनु पर्यो।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक। उहाँसँग हामीले मानवाधिकार आयोगको स्थापना र अहिले मानवाधिकारको अवस्था नेपालमा कस्तो छ यसै विषयमा कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।